हेलो साथीहरू, आज म उपस्थित भइसकेको तपाईँहरूको माझमा नेपाली फिल्मी खबरको साथमा। आज म यो फिल्मी खबरमा साउनमा रिलिज भएका तीन बिग मुभी यानि कि बिग बजेट फिल्मको टिजरको बारेमा म रिभ्यू गर्नेछु। यी तीन टिजरमध्ये को रह्यो नम्बर 1 त को रह्यो नम्बर 2 र को रह्यो नम्बर 3, को रह्यो एक्साइटेड, कसले गर्यो सस्पेन्स र कसले गर्यो बोर भनेपछि यो भिडियोमा ती तीन फिल्मको नाम रहेको छ बाह्र गाउँ, रामायण र तपाईँको दफा यानि कि आउटल त दफा 119 रहेको छ। यी तीन फिल्ममध्ये को रह्यो, कसको रह्यो टिजर बेस्ट, को रह्यो त फर्स्ट, को रह्यो सेकेन्ड, को रह्यो त थर्ड, कसले दर्शकलाई तान्न सफल भयो त कसले दर्शकलाई बोर गरायो, म भन्नेछु यस फिल्ममा, यस भिडियोमा। सर्वप्रथम कुनै पनि टिजरको महत्त्व हुन्छ कि त्यो टिजरले भन्न खोजेको स्टोरी लाइन थोरै देखाओस् र एक्साइटेड र सस्पेन्स क्रिएट गरोस्। त्यसको पर्पज यानि कि त्यो टिजरको लक्ष्य त्यस्तो हुन्छ। त्यो लक्ष्यलाई कसले पार गरे, त्यो लक्ष्यलाई कसले हासिल गरे, म भन्नेछु यस भिडियोमा। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। टिजरको गाइडलाइनलाई हेर्ने भने यो भिडियोको यानि कि यो टिजर नम्बर 1 मा परेको छ दफा ल, यानि कि आउटल त दफा 119लाई मैले नम्बर 1 मा राखेको छु, किनभने यो टिजरले भन्न खोजेको यानि कि यो स्टोरी लाइन चाहिँ यो कैदीको बारेमा, तर यो कुनै पनि कुरा खुलाएको छैन। कैदी किन जेल पस्यो र कैदी किन छुट्न चाहन्छ र कैदी कसलाई बदला लिन चाहन्छ, यस्तो रिस्क लिएर जहाँ पुलिसको घेराउबाट रिस्क लिएर पनि कैदी फरार हुँदैछ, कसलाई चाहिँ बदला लिनको लागि, के को लागि, के भएको थियो उसको लाइफ टाइममा, उसलाई कसरी फसाइएको थियो, यो कुराहरू भनिएको छैन, जसको कारणले गर्दा एक्साइटेडमेन्ट बढाउँछ र स्टोरी लाइनको थोरै जानकारी त भए तापनि सस्पेन्स क्रिएट गर्छ र यसले एक्साइटेडमेन्ट बढाउँछ, जसको कारणले गर्दा तपाईँलाई यो फिल्म हेर्न जाउँ भन्ने कुरा लाग्छ। यो फिल्मको जुन तरिकाले टिजरलाई चाहिँ काटिएको छ, एकदमै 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 एक्साइटेडमेन्ट तरिकाले काटिएको छ, जुन तरिकाले देखाइएको छ, जुन तरिकाले इन्भाइरोमेन्ट क्रिएट गरिएको छ, पुलिसहरूको घेरी घेराउ, तपाईँको वोकी टोकीको त्यो साउन्डिङहरू भयो, पुलिसहरूको गोलीबारी भयो, त्यसले पनि तपाईँलाई लाग्छ कि यो फिल्म हेर्नुपर्छ भन्ने एक्साइट गराउँछ, सस्पेन्स पनि क्रिएट गराउँछ, स्टोरी लाइन पनि बताउँछ, तर एक्साइटेड पनि बढाउँछ। यसलाई भन्छ पर्फेक्ट टिजर। त्यस कारणले गर्दा यो मेरो टिजर नम्बर 1 मा परेको छ। तपाईँलाई भन्नु लाग्छ कस्तो लाग्यो यो भन्नु होला। त्यस्तै गरेर टिजरको गाइडलाइनलाई हेर्नु टिजर नम्बर 2 मा पर्न सफल भएको छ बाह्र गाउँ। हजुर, बाह्र गाउँ पनि टिजर नम्बर 2 मा पर्न सफल भएको छ, किनभने बाह्र गाउँले पनि केही न केही हिन्ट्सहरू दिएको छ। बाह्र गाउँको जब तक बाह्र गाउँको एक्सनहरू देख्नुभयो भने तपाईँलाई यो फिल्म पुरा पुरै एक्सन जनरमा बनिनेछ। यो फिल्म 2 हिरो फिल्म रहनेछ। विराज भट्ट र उनका छोरा समीर भट्टको यो डेब्यू फिल्म पनि हो। यो डेब्यू फिल्ममा पनि तर समीर भट्टले जुन किसिमको एक्सन गरेका छन्, अहिलेसम्म नेपाली फिल्ममा ह्यान्ड टु ह्यान्ड त मैले यस्तो एक्सन देखेको छुइनँ। निखिल उप्रेती र विराज भट्टको फिल्महरूमा हामीले धेरै देखेका छौँ। विराज भट्टले एक्सन गर्छन्, अझ बेटर गरेको पनि देखिएको छ, तर यो किसिमको जुन किसिमको उनीहरूको राउन्डिङ किकहरू देखाएका छन् त्यो किसिमको त हामीले देखेको छौँ। तर यो फिल्म पुरापुरी एक्सन जनमा छ। या त कुनै भविष्य चाहिँ भूतकालमा चाहिँ उनीहरूको बिचमा भएको कुनै महासङ्ग्रामको रिभेन्ज हो या के हो, यो फिल्ममा देख्न पाइन्छ। तर यो चाहिँ आउटलाभन्दा अलिक थोरै अझ ज्यादा देखाइएको छ, त्यस कारणले गर्दा यो नम्बर 2 मा परेको छ। तर पुरापुरी एक्सन जनमा आधारित छ र कसैसँग रिभेन्ज लिने आधारित छ र रिभेन्ज कोसँग लिँदैछ, किन लिँदैछ, त्यो विषयमा यहाँ खुलाएको छैन। यसले सस्पेन्स पनि क्रिएट गरेको छ र धेरै सिनहरू पनि देखाइएको छैन, जसको कारणले गर्दा तपाईँलाई यो फिल्म हेर्नका लागि अझ एक्साइटेड गराउँछ। एक्सन सिनहरू देखेर तपाईँलाई लोभित बनाउँछ, सस्पेन्स पनि गराउँछ र एक्साइटेड पनि गराउँछ। स्टोरी लाइनको बारेमा पनि अलिक ज्यादै बताएको छ यसमा चाहिँ आउटलामा भन्दा, त्यस कारणले यो नम्बर 2 मा पर्न सफल भएको छ साथीहरू। त्यस्तै गरेर नम्बर 3 मा पर्न सफल छ तपाईँको पल शाह र पूजा शर्मा अभिनीत रामायण। यो पल शाह र पूजा शर्मा अभिनीत रामायण किन 3 मा चाहिँ पर्यो त, यो त अझ बेस्ट छ भन्न सक्नुहुन्छ होला। तर यो फिल्मको टिजरले तपाईँको अलिक ज्यादा नै देखाएको छ। जब तपाईँको त्यो टिजरको सुरुवातमा चाहिँ रामायणको सुरुवातको टिजरमा पल शाहले जब मान्छेको टाउको छिराउँछ नि रेलमा, तब तपाईँको गुजबम आउँछ क्या, भइ के भयो होला, रौँतै खडा हुन्छ, तपाईँको चाहिँ रौँहरू चाहिँ खडा हुने खालको सिन छ त्यहाँनिर। तर त्यस पछाडिको तपाईँको सिनहरू प्रायः सिन फिल्ममा भएको प्रत्येक एक्सन सिनलाई चाहिँ त्यहाँ देखाइएको छ, जसको कारणले भोलि तपाईँ हलमा गएर नयाँ के हेर्नुहुन्छ।
तपाईँले अलरेडी त्यो टिजरमा देखिराख्न सक्नु भएको छ। त्यति मात्रै टिजर मात्रै होइन, अझ ट्रेलर आउन बाँकी छ, अझ त्योभन्दा ज्यादा रिभिल हुन्छ, जस कारणले गर्दा दर्शकहरूलाई लगभग लगभग थाहा भइसकेको हुन्छ कि भोलिको दिनमा हामी यो देख्नेवाला छौँ। र एक्साइटेडमेन्टलाई अलिकता क्र्याक गर्न सकेन यसले, अलिक कम हुनुपर्थ्यो टिजरको लेन्थ र थोरै कमहरू देखाउनु पर्थ्यो। त्यस कारणले गर्दा पनि मैले चाहिँ रामायणको टिजर चाहिँ अलिक धेरै देखाइयो कि भन्ने छ। प्रत्येक एक्सन सिनहरूलाई देखाइएको छ। तपाईँ जङ्गलमा भएको एक्सन सिन, घरमा भएको एक्सन सिन, रेलवेमा भएको एक्सन सिन, तपाईँको सम्पूर्ण एक्सन सिनहरूलाई पनि देखाइएको छ र सबै क्यारेक्टरहरूलाई पनि रिभिल गरेको छ। जो तपाईँको दफा आउटलमा हेर्नु भने प्रत्येक क्यारेक्टरलाई रिभिलै गरेको छैन। त्यो रिभिल के हुन्छ, को को छ भिलेन, तपाईँले हेर्न बाँकी नै छ भने अर्को यता तपाईँको पारागाउँमा पनि त्यस्तै छ, धेरै भिलेनहरूलाई रिभिल गरिएको छैन, मेन भिलेनहरूलाई रिभिलै गरिएको छैन, तर पनि त्यो चाहिँ एक्साइटेड गराउँछ। या भने सम्पूर्ण भिलेनहरूलाई रिभिल पनि गरेछ, सम्पूर्ण भिलेनलाई मारेको पनि देखाइसकिएको छ यो फिल्मको, रामायणको फिल्ममा। त्यस कारणले गर्दा पनि मैले यसलाई नम्बर 3मा राखेको छु। तर पनि त्यसको भाइलेन्स सिनहरूले तपाईँलाई पक्कै पनि केही नयाँ त देखाउँछ, तर पनि धेरै कुरा देखाइएको कारणले गर्दा टिजरको गाइडलाइन फेरि नराम्रो छ भन्ने कुरा होइन, टिजरको गाइडलाइन जस्तो एक्साइटेड गराउनु पर्थ्यो, अब के हुन्छ सस्पेन्स क्रिएट गर्नु पर्थ्यो, त्यो पनि क्रिएट गर्न सकेन। त्यस कारणले गर्दा चाहिँ यो नम्बर 3मा परेको छ। तपाईँलाई कस्तो लाग्यो हाम्रो जानकारी भन्न नबिर्सनुहोला। तपाईँको विचारमा नम्बर 1, नम्बर 2, नम्बर 3 को हो त तपाईँ भन्न नबिर्सनुहोला। कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सेयर, सब्सक्राइब, लाइक पनि गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।